दाजुभाइ दिदीबहिनीहरू, नेपालबाट र संसारभरिबाट तपाईँहरूले आज युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने हेर्नुहोस्, आज हामी इलाम जिल्लाको यो इलाम नगरपालिकाको यो बिब्ल्याटे भन्ने ठाउँको यो जसबिरे भन्ने यो जसबिरे टी हाउसमा बसेको छौँ। र यो टी हाउस मात्र होइन, उहाँहरूको कारखाना नै रहेछ र हाम्रो कारखानाको मालिक उहाँ हुनुहुन्छ। उहाँले चाहिँ आज म आफैलाई पनि जान्ने इच्छा भएर यो चाहिँ तपाईँहरूलाई यो भिडियो देखाउन हुँदैछु। उहाँले चाहिँ यहाँ यति किसिमको चिया चाहिँ देखाउँदै हुनुहुन्छ। चिया भनेपछि हामीले त्यही यसो पानीमा हालेर खाने चिया जस्तो ठान्छौँ, सस्तो चिया ठान्छौँ। र चाहिँ आज चाहिँ यो जुन चिया छ, यो चिया चाहिँ के छ त भन्दाखेरि यहाँ विभिन्न किसिमको चिया छ। मैले उहाँलाई चाहिँ यो अनुरोध गरेँ, यो चियाहरू कति पैसा पर्ने चिया हो, यो चिया के हो र नेपालमा कति पर्छ, विदेशमा गयो भने कति पर्छ भन्ने कुरा चाहिँ मैले उहाँलाई सोध्दैछु। ल बताइदिनु हुन्छ, पहिला तपाईँको परिचय दिनुहोस्।
हवस्, नमस्कार हजुर। म चाहिँ ग्रीष्म सुब्बा। म चाहिँ जसबिरे टी इन्डस्ट्री चाहिँ हाम्रो फ्याक्ट्री छ। त्यो मेरो हाम्रो भन्दा हामी सबै किसानहरू हामी सबै छौँ, जम्मा 400 जना किसानहरू हामीसँग सम्बन्ध छ र यो हामी सबै 400 जना किसानहरूले लिएको चिया चाहिँ हामी त्यहाँ बनाउँछौँ। र यो चिया चाहिँ हाम्रो नेपालमा जम्मा 3 प्रकारको चियाहरू पाइन्छ। एउटा सिटिसी, एउटा अर्थोडक्सी भन्छ, एउटा स्पेसल टी। सिटिसी झापामा मात्रै हुन्छ, अर्थोडक्सी पाहाडमा पनि हुन्छ, तर त्यो चाहिँ मेसिनले धेरै 5 प्रकारको चिया बनाउँछ। एसएफ, लिप, प्रोकन, फेन्डिङ, डस्ट भन्छ र त्यो 5 प्रकारको चिया धेरै जसो इन्डिया जान्छ। र यो चाहिँ स्पेसल टी भनेको चाहिँ हामीले पहिला कुन हाइटमा छ, कुन उचाइमा छ त्यो हेर्छौँ, कस्तो बगानमा छ, अनि टिपारी यो एक पात एक सुइरो, एक पात एक सुइरो भन्ने हिसाबले बनिन्छ। यो चाहिँ एउटा सुइरोबाट मात्रै बनेको चियाहरू हो। यो गोल्डन निडल, सिल्भर निडल, र यो चाहिँ एक पात एक सुइरो, यो एक पात एक सुइरो, त्यसपछि दुई पात एक सुइरो। अनि सबैभन्दा राम्रो चिया भनेको सुइरो। यो चाहिँ किसानले आफ्नै बगानबाट उहाँहरूले सुइरो मात्रै केलाएर ल्याउनु भने उहाँ 1500 रुपियाँ हामी किसानलाई नै दिन्छौँ। र 5 किलो 6 किलो बराबरको मात्रै यो चाहिँ 1 किलो चिया बनिन्छ। अनि त्यसपछि यो दुई पात एक सुइरो किसानले ल्याउनु भयो भने यसको हामीले 400 रुपियाँ किलो हरियो पत्ती किसानले बगान ल्याउँदै दिन्छ, पातको मात्रै।
पातको किलो, पातको मात्रै।
अनि यो बनेको चिया हामीले 4000, 4500देखि 5000सम्म नेपालमा बेच्छौँ। र यही चिया हाम्रो जापानतिर गएर, फ्रान्सतिर गएर चाहिँ हाम्रो नेपाली पैसा 60,000, 70,000 रुपियाँसम्म किलो बिक्री हुन्छ। हजुरहरूले युट्युब के अरे गुगलमा गएर सर्च गरेर हेर्नु सक्नुहुन्छ। र यो चिया भनेको हामीले फ्याक्ट्री रेट भनेको चाहिँ हामीले 12,000 रुपियाँ मात्रै हो यहाँ इलाममा। तर यो चाहिँ अहिले हामीले काठमाडौँमा गएर 25,000 रुपियाँ किलोले बिक्छ। तर यही चाहिँ हामीले अहिले हाम्रो नेपालको दराज अनलाइनमा हेर्दाखेरि 35,000 रुपियाँ किलो छ यो चिया। र यो चाहिँ धेरै चाइनातिर जान्छ। र यो चाइनामा चाहिँ यो चाहिँ 1 लाख रुपियाँ किलो छ। र 1 लाख रुपियाँ किलो नै भए पनि हामी नेपालीले पाउने भनेको चाहिँ मुस्किलले 12,000 रुपियाँ मात्रै हो। तर यो ग्रिन टी छ, यो ग्रिन टी हामी बनाउँदा यसलाई चाहिँ हामीले नन फर्मेन्टेड टी भन्छ, फर्मेन्टेसन गरेको हुँदैन। यो जस्तो हरियो पत्ता छ त्यो हरियो पत्ता लिएर हामीले त्यसलाई सेभ गरेर बफाएर ओएर अनि ग्रिन टी बनाउँछौँ। अनि एउटा आमा ओलङ भन्ने चिया हो, हजुरले गुगलमा हेर्नुहुन्छ, यो हाम्रो अमेरिकामा बिक्छ। यो आमा ओलङ चाहिँ कसरी बनायो भने पहिला हाम्रो आमाहरूले हाम्रो घरमा हातेपति जसरी बनाउनुहुन्थ्यो त्यही कन्सेप्टमा बनेको चिया भएर हामी सबैको आमाहरूलाई चाहिँ सम्मान गर्ने, आमाहरूको मायालाई, आमाहरूले दिएको हामीलाई दिएको मायालाई इज्जत गरेर बनाएको नाम दिएको चिया चाहिँ आमा ओलङ भन्ने चिया हो। त्यसपछि यो चाहिँ अब वाइट टी भयो। यो वाइट टी चाहिँ एक पात एक सुइरोबाट बनेको हुन्छ। यो धेरै फ्रान्समा जान्छ। र यो चाहिँ हनी गोल्ड भन्ने चिया हो। चिया चाहिँ स्पेसल के को हुन्छ भन्दा पहिला पत्ता सेलेक्सन, अर्को एउटा सिजन चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिक सँगसँगै यो कुनै बेला चाहिँ राम्रो जुन लागेको बेलामा टिपेको चिया बनाएको नै एउटा स्पेसल टी हुन्छ। अनि स्पेसल टीहरू चाहिँ त्यसरी त्यसरी नै हुन्छ।
ल अब देख्नुभयो, यो चाहिँ नेपालमै यहीँ बजारमा यहाँ चाहिँ कारखानामा मात्रै उहाँहरूले पाउने 12,000 रुपियाँ किलोको चिया रहेछ। काठमाडौँमा यो चिया चाहिँ के अरे 25,000 किलो पर्दो रहेछ। चाइनामा गयो भने, जापानतिर गयो भने लाख रुपियाँ किलो पर्दो रहेछ। 1 लाख रुपियाँको चिया त हामीले अब खाइँदैन, अब अहिले चाहिँ काठमाडौँमा होला। अब यो अरू चियाहरू पनि यस्तो विभिन्न किसिमको यहाँ त यहाँ यति किसिमको देखाउनु भएको छ। योभन्दा बाहेक जम्मा कति किसिमको चियाहरू उत्पादन हुन्छ भनिदिनुहोस् त।
हाम्रोमा जम्मा 40 किसिमको चियाहरू हुन्छ। इन्डिया जाने एउटा खालको भयो, त्यसपछि यो black tea, golden tea, golden needles, honey gold, थुप्रो किसिमको चियाहरू हुन्छ। तर त्यो स्पेसल चाहिँ सिजनसँग हुन्छ। चैत वैशाखको एउटा हुन्छ, जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस। र यो एउटा हनी गोल्ड भन्ने चिया छ। यो भनेको चाहिँ हाम्रो फर्स्ट फ्लस भन्दा सेकेन्ड फ्लस हुन्छ। जम्मा वर्षभरिमा 18 दिनको समय मात्रै हुन्छ। त्यतिखेर चाहिँ खालि किरा बगानमा घुम्छ, त्यो किराले पनि बगानलाई चियालाई जुठो लगाएको हुनुपऱ्यो। र त्यतिखेर टिपेको चिया पत्ताबाट 18 दिनको प्लेटमा जति पत्ता टिपेर बनाउँछ त्यो मात्रै हनी गोल्ड चिया हुन्छ। अनि एउटा यो बसन्त ब्ल्याक छ, यो चाहिँ फर्स्ट प्लसको हो, चैत वैशाखमा बसन्त ब्ल्याक हो। त्यसपछि लिएर यो honey gold, ruby gold, ruby gold भने चाहिँ हाम्रो लास्ट अष्टममा हुन्छ, मङ्सिर पुसतिर चाहिँ त्यो रुबी गोल्ड चिया भन्ने बनिन्छ। त्यसै गरेर धेरै प्रकारको स्पेसलिटी हुन्छ। यो चिया नेपालमा बनेको भनेको विदेशी बायरहरू आएर उनीहरूले सिकाएर उनीहरूले लाने पनि हो। उनीहरू फ्याक्ट्रीमा लामो समयसम्म बस्ने, प्लकिङ गर्नु, टिप्नु, सिकाउनुदेखि लिएर बनाउनु सबै सिकाएर उनीहरूले लाने हो। यो चाहिँ विदेशीकै अर्डरमा बनेको र सिकाएर बनेको। तर यो चाहिँ हाम्रो नेपालमा हामी चाहिँ के, हाम्रो यो गोलो खोलेको उद्देश्य चाहिँ के हो भने यो विदेशमा चाहिँ यति महँगो चिया खान्छ भने हामी नेपालीले त यति तिर्नु पर्दैन भनेर यो चाहिँ हामीले नेपालीहरूलाई नै खाने बानी बनाउनको लागि बनाएको ठाउँ हो। यहाँ हामीले जुनै हजुरहरूले चियाको बारेमा जसले आउनुहुन्छ उहाँहरूलाई हामी फ्री टेस्टिङ गराउँछौँ। यहाँ हामीले 600 रुपियाँ किलोदेखि 12,000सम्मको चिया कुनै चाख्छु भन्नुभयो भने बिना पैसा हामी चखाउँछौँ, बताउँछौँ र यो चियाले चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ हाम्रो लागि भनेर चाहिँ हामी यहाँ फ्री टेस्टिङ गराउने ठाउँ हो यो इलामको अर्ग्यानिक।
ल धन्यवाद छ। ल सुन्नुभयो होला दर्शक महानुभावहरू, चिया पनि चाहिँ अब सयौँ किसिमको हुँदो रहेछ। अब हामीले खाने चिया चाहिँ अब कस्तो किसिमको हो, सबभन्दा सस्तो होइन चिया खाइँदो रहेछ।